नेपाल।
उत्कृष्ट नतिजा, व्यवस्थित कक्षा, मात्र एडुपल नेपाल धनगढीमा। 091 523 368।
Eduful Nepal.
Radio Daily Mail 94.6 MHz.
One step ahead.
यस डेलीमेल समाचारका साथमा देव विकास बैंक।
नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेलीमेल 94.6 मेगाहर्जसँगै फेसबुक पेज र sudurdaily.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा जीवन विष्टको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख समाचार। भारतबाट आउँदै गरेकी गोदावरीकी एक महिलाको त्रिनगर नाकामा मृत्यु, कोरोना परीक्षणको तयारी। धनगढीमा कोरोना संक्रमित बढ्दै वडा नम्बर 3 को कार्यालय बन्द, कर्मचारीमा संक्रमण पुष्टि भएपछि ग्लोबल आइएमई बैंक पनि सिल। भारतबाट नेपाल फर्केकाहरू सोझै घर जाँदै स्थानीय तहले चासो नदिँदा समुदायमा संक्रमण फैलिने खतरा। र भारतीय पक्षले दबाब दिएको भन्दै डोके बजार क्षेत्रका 65 बढी खोका छाप्रा हटाइए, पूर्व सूचना बिनै ठेला छाप्रा हटाइएको गुनासो।
नेपालको करिब 1 करोड 7 लाख युवा जनसङ्ख्या मध्ये जम्मा 71% युवा मात्र साक्षर छन् भने करिब 59% युवा मात्र स्वरोजगार देखिन्छन्। प्रत्येक वर्ष करिब 3,23,000 युवाहरू वैदेशिक रोजगारीमा जाने गर्दछन्। यसरी वैदेशिक रोजगारीमा जाने युवाहरूमध्ये 74% अदक्ष र 24% अर्धदक्ष छन् भने केवल 2% मात्र दक्ष छन्। आउनुहोस्, यो परिदृश्यलाई बदलौँ। युवा रोजगार प्रवर्धन, दक्षता वृद्धि र सहभागिताका लागि एकताबद्ध बनौँ। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा सामाजिक विकास मन्त्रालय, UNFPA र जनचेतना तथा युवा जागरण मञ्च फाया नेपालको आह्वान।
अब समाचार विस्तारमा। भारतबाट आउँदै गरेका एक वृद्धाको नेपाल भारत सीमा क्षेत्रमा मृत्यु भएको छ। भारतको सुरतबाट परिवारका अन्य सदस्यसहित आएकी करिब 100 वर्षीय महिलाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। कैलाली गोदावरी 12 घर भएकी महिलाको कोरोना परीक्षणको तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब परीक्षक प्रतीक विष्टले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा देशभर 581 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 11,520 नमुना परीक्षण गर्दा उपत्यकाका 168 सहित 581 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 27,241 पुगेको छ। उनीहरूमध्ये 107 जनाको मृत्यु भएको छ भने 17,495 जना निको भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभर 9,639 जना संक्रमित आइसोलेसनमा रहेका छन्। उनीहरूमध्ये 6 जना भेन्टिलेटर र 113 जना आइसियुमा रहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 9,639, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिको संख्या 7,038, प्रदेश अनुसार संस्थागत आइसोलेसनमा रहनुभएका संख्या प्रदेश 1 मा 910, प्रदेश 2 मा 1867, बागमती प्रदेशमा 2218, गण्डकी प्रदेशमा 297, प्रदेश 5 मा 735, कर्णाली प्रदेशमा 212 र सुदूरपश्चिम प्रदेशमा 779 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएको संख्या प्रदेश अनुसार सुदूरपश्चिम प्रदेशमा 12 गरी जम्मा 2601। आज जम्मा महिला 173 र पुरुष 408 गरी जम्मा 581 जना हुनुहुन्छ। संक्रमण मुक्त भई डिस्चार्ज हुनेको संख्या सुदूरपश्चिम प्रदेशबाट 4207 गरी जम्मा 17,495।
धनगढी प्रयोगशालामा थप 4 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 527 नमुना परीक्षण गर्दा कैलालीका 3 र कञ्चनपुरका 1 जनामा संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। धनगढी 4 का 26 वर्षीय, धनगढी 19 का 22 वर्षीय, गोदावरी 12 का 40 वर्षीय र कञ्चनपुरको कृष्णपुर 2 का 52 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। सोमबार सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा धनगढीको एक बैंकका कर्मचारीमा पनि कोरोनाको संक्रमण पुष्टि भएको छ। धनगढी उपमहानगरपालिका 4 का 26 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालले जनाएको छ। उनी ग्लोबल आइएमई बैंकका कर्मचारी हुन्। बैंकमा कार्यरत एक कर्मचारीमा कोरोना देखिएपछि बैंक बन्द गरिएको छ। कोरोना पुष्टि हुने बित्तिकै सेवाग्राहीलाई बाहिर पठाएर बैंक बन्द गरिएको हो। कर्मचारीमा संक्रमण देखिएपछि बैंक बन्द गर्ने निर्णय भइसकेको र कति दिन बन्द गर्ने भन्ने बारेमा छलफल चलिरहेको क्षेत्रीय प्रबन्धक मुकुन्द्र भट्टले बताउनुभयो। अहिलेसम्म धनगढीमा 144 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। उनीमा कसरी संक्रमण भयो भन्ने विषयमा छलफल भइरहेको स्वास्थ्य शाखाका जनस्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्यायले बताउनुभयो। समुदायमा संक्रमणको खतरा बढेको उहाँले बताउनुभयो। अहिलेसम्म धनगढीमा 144 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। यीमध्ये 11 जनामा स्थानीयमा संक्रमण देखिएको छ। सोमबार संक्रमित पुष्टि भएका धनगढी 19 का 22 वर्षीय पुरुष पनि केही दिन पहिले भारतबाट आएको खुल्न गएको छ। वडामा कोरोना संक्रमितहरू बढ्न थालेपछि धनगढी उपमहानगरपालिका वडा नम्बर 3 को कार्यालय बन्द गरिएको छ। वडा कार्य समितिको बैठकले आगामी 10 गतेसम्मका लागि वडा कार्यालय बन्द गर्ने निर्णय गरेको वडाध्यक्ष बलबहादुर येरले बताउनुभयो। उहाँले अत्यावश्यक काम बाहेक अन्य कामका लागि नागरिकलाई घर बाहिर नआउन पनि आग्रह गरिएको बताउनुभयो। वडा नम्बर 3 का 5 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। तीमध्ये 3 जना भारतबाट, 1 जना तेस्रो मुलुकबाट र 1 जना स्थानीयमा संक्रमण देखिएको छ। वडा नम्बर 3 मै रहेको अस्थायी प्रहरी पोस्टमा कार्यरत वडा नम्बर 2 का एक प्रहरीमा पनि कोरोनाको संक्रमण पुष्टि भइसकेको छ। यसै विषयमा वडा नम्बर 3 का वडाध्यक्ष बलबहादुर एरलाई हामीले सम्पर्क गरेर वडा कार्यालय मात्रै बन्द गर्दैमा कोरोना नियन्त्रण होला भनेर सोधेका छौं। सुनौ वडाध्यक्ष एरसँग हामीले गरेको यो कुराकानी।
हाम्रो चाहिँ आज कार्य समितिको बैठकले यहाँ चाहिँ अब यो कोभिड-19 कोरोना भाइरसको संक्रमितको संख्या चाहिँ समुदायमा पनि फैलिसकेको हुनाले चाहिँ हामीले अति आवश्यक काम बाहेक चाहिँ कार्यालयको दिने जुन सेवा दिने गरेका थियौँ त्यो सेवा बाहेक अति आवश्यक सेवा बाहेक अन्य सेवाहरू चाहिँ बन्द गर्ने चाहिँ आज चाहिँ हामीले चाहिँ कार्य समितिको बैठक बसेर निर्णय गरेका छौँ। त्यसै गरी जति वार्ड नम्बर 3 मा पर्ने जति चाहिँ अब यो चाहिँ भिडभाडका हुने ठाउँहरू छन् जस्तो होटलहरू, रेस्टुरेन्टहरू, यावत यी सम्पूर्ण यिनीहरूलाई पनि निश्चित समय दिएर चाहिँ अब एकदमै त्यहाँ बसेर चाहिँ रेस्टुरेन्टभित्र बसेर चाहिँ अब खानपान नगरिदिने र अनि त्यसपछि अनि दैनिक उपयोगी सामानका पसलहरू चाहिँ निश्चित टाइममा जसो अब बिहान 6 बजीदेखि 9 बजीसम्म, साँझ 5 बजीदेखि 8 बजीसम्म त्यसरी चाहिँ सञ्चालनमा ल्याउने र अब सामाजिक दूरी कायम गरेर चाहिँ उहाँहरूलाई व्यापारीहरूलाई पनि अनुरोध गरेका छौँ। यी कुराहरूले गर्दाखेरिमा जो यो अब भारतबाट आएकालाई त कोरोना पोजिटिभ देखिएको थियो, समुदायमा पनि फैलिया हुनाले अझ यो विकराल यसले चाहिँ विकराल रूप लिन सक्ने भए हुनाले चाहिँ हामीले चाहिँ समयमै मध्यनजर गरेर चाहिँ यो हाल 10 दिनका लागि चाहिँ हामीले चाहिँ यो बन्द गरेका छौँ।
के छ पछिल्लो अपडेट वडाको कोरोना संक्रमितहरूको अवस्था के कस्तो छ, कति हुनुहुन्छ र वडा नै सिल गर्नुपर्ने, वडा नै बन्द गर्नुपर्ने अवस्था आइसक्यो हो र?
एकदमै अब यो हाम्रो चाहिँ अब नजिकै पनि अब हाम्रो चाहिँ अब महान हिन्दू नारीहरूको हरितालिका तीज, त्यसै गरेर हाम्रो चाहिँ यो हाम्रो त्यो थारू समुदायको चाहिँ यो अतवारी पर्व, त्यसै गरेर त्यो विभिन्न पर्वहरू पनि आइरहेका छन्। यसले पनि भिडभाडका धेरै हुने भएकोले यसलाई पनि अब यो चाहिँ संक्रमण बढ्दो अब समुदायमा पनि एउटा फैलिसकेको हुनाले समुदायबाट समुदायमा यो चाहिँ अझ झन् चाहिँ चाँडो संक्रमण चाहिँ हुने हुनाले त्यो हुनाले हामीले चाहिँ यसलाई चाहिँ अब केही रोकथाम गर्न सकिन्छ कि भनेर यस्तै जो अब हाम्रो कार्यालयमा पनि सेवा गर्दाखेरि पनि कहिले हिजो भर्खरै जो एकजना आउनु भएको थियो, भत्ताको लागि आउनु भएको थियो, उहाँ आफैमा पोजिटिभ देखिनु भएको थियो होइन। त्यो हुनाले अब यो एकदमै यो वडा कार्यालय अति आवश्यक काम बाहेक बाँकी अरू चाहिँ जुन सेवा दिने गरेको थियो त्यो सेवाहरू चाहिँ बन्द गरेको
अत्यावश्यक काम भन्नाले के के प्रभाव हुन्छन् सेवा यो बन्द अवधिमा, 10 दिनको अवधिमा?
हाम्रो यो बन्द अवधिमा अति आवश्यक भनेको जस्तो हामीले चाहिँ अब स्वास्थ्यको जस्तै हामीले चाहिँ यहाँको सिफारिस गर्नुपर्ने छ, निःशुल्क सिफारिस जस्तो हामी चाहिँ भरतपुर चितवन क्यान्सर अस्पतालमा गर्नुपर्ने हुन्छ। अनि चाहिँ त्यसै गरेर हृदय दीर्घ रोगीहरूलाई जस्तै हामीले चाहिँ काठमाडौँमा गङ्गालाल हृदय गङ्गालालमा गर्नुपर्ने हुन्छ। त्यसै गरेर वीर अस्पतालमा, यहाँ सरकारी अस्पतालमा यी सेवाहरू चाहिँ हामी चाहिँ प्रदान गर्छौँ। जस्तै पास एकदमै आवश्यक कसैको चाहिँ त्यस्तो घटना घट्यो, यी एकदमै यी कुराहरूलाई चाहिँ हामी ध्यानमा राखेर कार्य काम गर्छौँ।
यो नै उपाय हो त? वडा कार्यालय नै सिल गरेर वडा कार्यालय नै बन्द गरेर मात्रै संक्रमण रोक्न सकिएला त? हजुरलाई के लाग्छ?
सम्पूर्ण यो समाधानको एउटा माध्यम बाटो त होइन, तैपनि कम चाहिँ न्यूनीकरण चाहिँ यो चाहिँ न्यूनीकरण गर्छ। किन भनेपछि वडा कार्यालयमा दैनिक जसो अब चाहिँ हेर्नुहोस् त, बिहानदेखि साँझ बिहान 10 बजीदेखि 4-5 बजीसम्मको भिड भडाका छ, मास्क लगाएर आउँछन् होइन, त्यस्तो अवस्था छ। एकदम यो स्पेसिफिक पनि छैन यहाँ हाम्रो चाहिँ त्यस्तो काम गर्ने खालको होइन। त्यो हुनाले अब यो सबभन्दा बढी म के भन्न चाहन्छु भने सबभन्दा बढी चाहिँ हामी ध्यान दिनुपर्ने कहाँनिर छ भनेपछि जस्तो चाहिँ भारतबाट हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ, उहाँ चाहिँ बोर्डरमा, उहाँ चाहिँ इन्डियाबाट बस चढेर आउनुहुन्छ, बोर्डरमा चाहिँ त्यत्तिकै उहाँहरू चाहिँ अब विभिन्न यो 9 जिल्लाका मान्छेहरू लगायत अन्य जिल्लाका पनि मान्छेहरू यो नाका भएर आउँछन्। उहाँहरू चाहिँ स्वयं आफै पैदल हिँडेर अथवा हिँडेर आउँछन् अनि बजारतिरको पसलहरूमा नास्ता पसलमा छिर्ने, नास्ता खाइदिने होइन, होटलमा बसेर गाँ रक्सीहरू खाइदिने, यो कुराहरू छ। यसलाई चाहिँ ध्यान दिनुपर्ने कुराहरू छ कि खासमा।
जुन 10 दिनका लागि वडाका भिडभाड हुने क्षेत्रहरू वडा कार्यालय सँगसँगै अन्य क्षेत्रहरू पनि बन्द गरिएको भनेर भन्नुभएको छ, यो नीतिगत रूपमा निर्णय मात्रै गरिन्छ कि कार्यान्वयनमा पनि हुन्छन्? यसको रेखदेख कसले गर्छ? कार्यान्वयन भए नभए
नीतिगत रूपमा पनि हामीले चाहिँ यहाँबाट चाहिँ त्यो हामी जिल्ला प्रशासनलाई चाहिँ हामीले धनगढी महानगरपालिकालाई हाम्रो कार्यालय भनेको धनगढी महानगरपालिका कार्यालय हामीले चाहिँ यो चाहिँ पत्र बनाएर पठाइसकेका छौँ निर्णयको। धनगढी महानगरपालिकाले प्रशासनलाई यो चाहिँ कार्यान्वयनका लागि चाहिँ सिफारिस गरिदिनुपर्छ। प्रशासनले चाहेपछि सबै कुराहरू हुन्छ र हामीले चाहिँ सम्झाइरहेका छौँ, टोल टोलमा चौचौकमा गएर भिड भडाका नगरिदिनुहोस्, जताभावी नहिँडिदिनुहोस्, अत्यावश्यक काम बाहेक बाहिर ननिस्किनुहोस् भनेर हामीले चाहिँ भन्ने गरेका छौँ। तर हाम्रो चाहिँ यो भनाइलाई चाहिँ अब धेरै जसोले चाहिँ नमानेको नटेरेको अवस्था छ। त्यस कारण चाहिँ प्रशासनले यसमा चाहिँ अलिकता व्यवहारिक रूपमा चाहिँ खरो रूपमा उत्रेर चाहिँ यो चाहिँ गरिदिनुपर्छ प्रशासनले।
हामीसँग अन्य समाचार र रिपोर्टको सिलसिला जारी नै छ। समाचारमा अब विश्रामको पालो।
क्या तमी एचआईभी को औषधि एआरभी को खाइरहेछौ?
औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पडन्छ।
त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्।
आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ।
एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी रे एड्स महासंघको अभियान।
एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ the चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी।
नेपालको करिब जम्मा 71% युवा मात्र साक्षर छन् भने करिब 59% युवा मात्र स्वरोजगार देखिन्छन्। प्रत्येक वर्ष करिब 3,23,000 युवाहरू वैदेशिक रोजगारीमा जाने गर्दछन्। युवाहरूमध्ये 74% अदक्ष र 24% अर्धदक्ष छन् भने केवल 2% मात्र दक्ष छन्। आउनुहोस्, यो परिदृश्यलाई बदलौँ। युवा रोजगार प्रवर्धन, दक्षता वृद्धि र सहभागिताका लागि एकताबद्ध बनौँ। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा सामाजिक विकास मन्त्रालय, UNFPA र जनचेतना तथा युवा जागरण मञ्च फाया नेपालको आह्वान।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। धनगढीको त्रिनगर नाका भएर भारतबाट दैनिक हजारौंको हाराहारीमा नेपालीहरू भित्रिरहेका छन्। विगतमा नेपाल भित्रिने नेपालीलाई स्थानीय तहले अनिवार्य क्वारेन्टिनमा राख्ने गरे पनि अहिले भारतबाट आएकाहरू सिधै घर गइरहेका छन्। भारतका 20 लाख भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भइसकेको छ। 41,000 बढीले ज्यान समेत गुमाइसकेका छन्। यस्तो अवस्थामा भारतबाट आएकाहरू सोझै घर जाँदा समुदाय स्तरमा कोरोनाको संक्रमण फैलिन सक्ने खतरा बढेको छ। पुष्कर पौडेलको रिपोर्ट।
डोटीको आदर्श गाउँपालिका 1 का दलबहादुर पार्की सोमबार परिवारसँग भारतको चेन्नईबाट नेपाल आए। भारतमा कोरोना भाइरसको संक्रमणको भयावह हुन थालेपछि नेपाल आएको उहाँले बताउनुभयो। घर पुगेपछि गाउँपालिकाले देखाएको स्थानमा बस्ने उहाँ बताउनुहुन्छ।
म कामको सिलसिलामा भारतको चेन्नई गएको थिएँ। कोरोना महामारीको कारणले त्यहाँबाट फर्केर घर आउनु पर्यो। अब घर आइसकेपछि यहाँ पहिला त व्यवस्था गरेको थियो गाउँपालिकाले, क्वारेन्टाइनमा राख्ने सबै कुराहरू राखेको थियो। अब के गरेको छ थाहा छैन। अब उहाँले क्वारेन्टाइनमा बस्नुपर्छ भने ठिकै क्वारेन्टाइनमा बस्ला, यति हुँदैन घर होम क्वारेन्टाइनमा बस्नु छ भने होम क्वारेन्टाइनमा पनि बस्ला।
अहिले धनगढीको तिरनगर नाका भएर दैनिक हजारौंको संख्यामा नेपालीहरू स्वदेश फर्किरहेका छन्। विगतमा स्थानीय तहले आफ्ना नागरिक लिन सीमा क्षेत्रमा सवारी साधन पठाउने व्यवस्था मिलाएको थियो र लगेर क्वारेन्टाइनमा राख्ने गरेको थियो। तर पछिल्लो समय स्थानीय तहले सीमा क्षेत्रमा आइपुगेका नागरिकहरूलाई क्वारेन्टाइनसम्म आफै लैजान छाडेको छ। यसले गर्दा भारतका विभिन्न स्थानबाट आएकाहरू सोझै घरमा पुग्ने गरेका छन्।
जुन एरियामा म बसेको छु त्यो एरियामा खासै त्यस्तो केही पनि छैन होइन। प्राइभेट क्याब बुक गरेर यहाँ त साह्रै अप्ठ्यारो लाग्यो। यहाँबाट अब घर गएपछि त होम क्वारेन्टाइन राख्ने हो कि अब त्यो क्वारेन्टाइनमा राख्ने हो नि, त्यो घर गयो भने थाहा हुन्छ होइन।
नेपालमा रोजगार नपाएर इन्डिया गइयो, एक महिना काम गरियो, त्यसपछि लकडाउन लागिहाल्यो। माघको महिना गएको, फागुन महिना काम गरे, त्यतिबाट लकडाउन लागिहाल्यो। होटल जो होटलमा गयो त्यो होटलै चालु भएन।
तिनै तहको सरकारले चासो नदिएपछि अहिले भारतबाट आएकाहरू घर पुगिरहेका हुन्, तर उनीहरू भने सुरक्षित बस्ने बताउँछन्। डोटीका लालबहादुर पार्की।
कामको सिलसिलामा उता इन्डियामा गइयो, त्यहाँबाट त्यस्तो यो धोका पाएर कोरोनाको महामारीको कारण फर्केर आइयो। त्यही भएर के गर्ने हजुर, अब गाउँमा जाने हो। अब सरकारको कानुन बमोजिम क्वारेन्टाइनमा होम क्वारेन्टाइनमा पनि हुन्छ भयो भने त्यहीँ बस्नु पर्ला, अरू क्वारेन्टाइनमा बस्नु त्यहीँ बस्नु पर्ला। अब के गर्ने, जुन काम सरकारको भनेको कुरा त्यही कुरा अब गरेर बस्नुपर्ने छ हजुर।
पछिल्लो समय भारतमा कोरोना संक्रमण बढ्न थालेपछि त्यहाँ रहेका नेपालीहरू घर फर्किन थालेका हुन्। यस्तो अवस्थामा उनीहरूलाई क्वारेन्टाइनमा नराख्दा समुदायमा जोखिम बढ्न सक्ने तिरनगर सीमा सहायता कक्षका हेल्प डेस्क इन्चार्ज दिनेश ठकुल्लाले बताउनुभयो।
साउन महिनामा चाहिँ 16,639 जना आए। एकदमै जोखिमपूर्ण छ। अब यहाँबाट घरमा जाने, आइत होम क्वारेन्टाइनमा बस्ने, त्यो त एकदमै खतरापूर्ण अवस्था नै हो। त्यो होम क्वारेन्टाइन भनेको फेरि त्यो उहाँहरू चाहिँ त्यति सावधानी पनि अप्नाउँदैन, त्यो एकदमै खतरापूर्ण नै हो।
भारतबाट आएका नेपालीहरूलाई स्थानीय तहले विगतका दिनमा क्वारेन्टाइनमा राख्ने गरे पनि अहिले भने सोझै होम क्वारेन्टाइनमा पठाउने गरेका छन्। यसले गर्दा कोरोना संक्रमण दैनिक बढिरहेका बेला झनै समुदायमा संक्रमण बढ्न सक्ने खतरा छ। धनगढी।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले विश्वव्यापी महामारीका रूपमा फैलिँदै गएको कोभिड-19 को रोकथाम तथा नियन्त्रण गर्नु नै सरकारको प्रमुख उद्देश्य भएको बताउनु भएको छ। प्रेस सेन्टर डोटीले आज डोटीको दिपायल राजपुरमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उहाँले कोरोना रोकथाम तथा नियन्त्रणमा प्रदेश सरकार बढी केन्द्रित भएको बताउनुभयो। मुख्यमन्त्री भट्टले प्रदेश सरकारले कोरोना नियन्त्रणमा उल्लेख्य भूमिका खेलिरहेका कारण समुदायमा कोरोना फैलिन नपाएको दावी गर्नुभयो। मुख्यमन्त्री भट्टले संघीय सरकारले प्रदेश सरकारको कुरा नसुन्दा सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या बढेको स्पष्ट पार्नुभयो। एउटै गाउँपालिकामा वर्षेनी एउटै किसिमका योजना बजेट पर्ने गरेको भन्ने पत्रकारको जिज्ञासामा मुख्यमन्त्री भट्टले प्रदेश सरकारले वर्षेनी एउटै योजनामा बजेट नहालेको र कहीँ कतैबाट त्यसरी बजेट परेको भए तत्काल खारेज गरिने समेत बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा परम्परागत रूपमा मनाइने मौलिक चाड ओल्के आज हर्षोल्लासपूर्वक मनाइँदैछ। भदौ 1 अर्थात् महिनाको पहिलो दिन मनाइने ओल्के भन्नाले कोसेली अर्थात् उपहार भन्ने बुझिन्छ। यो चाडमा आफ्ना मान्यजन र छरछिमेकीलाई सगुनका रूपमा पिडालुको कलिलो पात, दुध, दही दिएर स्वागत गर्ने गरिन्छ। यसैगरी विवाहिता छोरीलाई माइती घरमा आमन्त्रण गरी लाउन, बाबर, माडा, मिसौसे, डुक्का लगायतका स्थानीय खानाका मिठा परिकार पकाएर खुवाउने र खाने प्रचलन रहेको छ। भगेडी प्रजातिको फूलको बोटका पात टिपेर सिलौटामा पिँधेर बनाएको लेदो हत्केला र खुट्टाको औलोमा लगाउने समेत गरिन्छ। भगेडी फूलको लेदोबाट हत्केला र खुट्टाको औलाको छाला रातो हुने र यसले वर्षातको मौसममा खेतबारीमा काम गर्दा हात र खुट्टामा देखिने छाला सम्बन्धी रोगको संक्रमणबाट बच्न सकिने जनविश्वास रहेको छ। यस वर्ष भने विश्वव्यापी महामारीका रूपमा कोरोनाको संक्रमण बढ्दो जोखिमका कारण विगतका वर्ष जस्तो चहल पहल हुन सकेको छैन। यो वर्ष नेपालको सुदूरपश्चिम प्रदेशका साथै भारतको कुमाउँ, गढवाल लगायतका क्षेत्रमा पनि कोरोना संक्रमणका कारण पर्वको उल्लास देखिएको छैन। कञ्चनपुरको महाकाली नदीमा एक युवक बेपत्ता भएका छन्। बेदकोट नगरपालिका 8 का 17 वर्षीय जनक साउद महाकाली नदी कञ्चनपुरले जनाएको छ। साउद सोमबार आफन्तको मलामी गएका व्यक्ति नगरपालिका 9 ब्रह्मदीप नजिकै नदीमा बगेर बेपत्ता भएका हुन्। उनको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब परीक्षक अमर बहादुर थापाले जानकारी दिनुभयो। सरकारले नियमको पालना नगरेको भन्दै धनगढीमा 50 सवारी साधन कारबाहीमा परेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय धनगढीले जोर बिजोर प्रणाली अन्तर्गत सवारी साधन नचलाउनेलाई कारबाही गरेको छ। आज बिजोर अङ्कका साधन चल्नुपर्ने हो, तर अङ्कमा साधन चलेपछि कारबाही गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय धनगढीका प्रमुख ट्राफिक प्रहरी प्रमुख प्रहरी निरीक्षक सरोज कुमार ठकुराठीले बताउनुभयो। क्याम्पस चोक चौराहा र रातोपुलमा चेक जाँचको क्रममा उनीहरूलाई कारबाही गरिएको ठकुराठीले बताउनु भएको छ। ट्राफिक प्रहरीले 50 सवारी साधनलाई 100 रुपैयाँ जरिवाना गराएको हो। भारतीय सीमासँग जोडिएको कञ्चनपुरको डोके बजार क्षेत्रका खोका छाप्रा हटाएका छन्। यो लगायतका रिपोर्ट र अन्य समाचार हामीसँग बाँकी नै छन्। समाचारमा फेरि पनि विश्रामको पालो।
अब्बे विश्व कोरोना भाइरस कोभिड-19 के महामारी से लड़ती बा। असिन विपद में सक्कु जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा।
विदेश में श्रम करे गैलक अपना ओ हमार दादू भैया दिदी बहिनिया यहे विपद के समय में घर घुमल बटा ओ कतरा जाने घर घुम्ना सुरसार में बटा।
कोरोना लानी सारी कही के विदेश से आयल मनैन हे गाउँ घर में पैठे नहीं देना, आपन घर में बैठे नहीं देना, परिवार हेजो हेल्हा दुर्व्यवहार कैना क्रम बढ़ल बा।
संक्रमण जी हे फेन हुइसे कठ। विदेश से आयल मनैन हे दुर्व्यवहार कैके संक्रमण ते नै रुकी, साथै सामाजिक एकता ओ सद्भाव फेन खलबला जाई।
उहे के मारे विदेश से घुमल मनैन हे भेदभाव ना करी, सम्मानित ढंग से क्वारेन्टीन में बैठे के लाग हौसे आई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, आपन छिमेकी ओ परिवार हे सहयोग करी।
विपद ओ महामारी धनी गरीब जात धर्म देश ओ सीमाना नै चिन्हट। उहेक मारे हमरी सबको जाने मिलके कोरोना भाइरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM नेपालद्वारा जारी सन्देश।
आयो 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 के जिस्ट आयो, ब्रिज कोर्स र लोकसेवा अफर आयो।
केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ।
लोकसेवातर्फ शाखा अधिकृत, नायब सुब्बा, खरिदार, अमिन, अनमी, अहेब, महिला विकास, ब्रज।
शिक्षक सेवातर्फ मावि तह, निमावि तह, प्रावि तह।
ब्रिज कोर्सतर्फ overseer, pharmacy, lab, CMA, ANM, HA, staff nurse, forestry, management, science.
हाम्रा विशेषताहरू:
ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने,
साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने,
अत्यन्तै सुविधा सम्पन्न प्रविधियुक्त कक्षा कोठा,
आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको।
सम्पर्क Kirtiganga Institute of Science and Technology, KGIST,
Lokendra Mohan Sadan, SPA जाने चोक,
091 524 247, 98 017 052 96 र 98 62 48 07 06।
सर्वसुलभ मूल्यमा पढ्न आऊ सब, अध्ययन गरी यसमा फाइदा लिऊ सब।
स्थापना कालमै सुरक्षा निकाय असैमा 95% सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिलाउन सफल Third Eye Career Development Centre Dhangadhi कैलालीमा आवश्यकता अनुसार फिजिकल तथा लिखितका लागि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्।
हाम्रा विशेषताहरू आर्मी, पुलिस, एपिएफ, सिभिल अफिसका तथा अन्य दक्ष प्रशिक्षकद्वारा कक्षा सञ्चालन,
कमजोर विद्यार्थीलाई एक्स्ट्रा क्लासको व्यवस्था,
नेपालकै दक्ष प्रशिक्षकद्वारा बनाइएका नोट्स प्रदान गरिने,
इन्टरभ्यू र अन्य प्रोसेसका लागि निशुल्क परामर्श,
स्थापना कालमै सुरक्षा निकाय असैमा सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिन सफल।
Special SEE package, banking training, account, English language पढ्ने विद्यार्थीहरूलाई फ्री कम्प्युटर क्लासको व्यवस्था गरिएको छ।
पहिलो 10 जनालाई 25% छुटको व्यवस्था।
असै इन्सपेक्टर नासु शाखा अधिकृतका लागि Third Eye Career Development Centre तपाईहरूको सेवामा समर्पित छ।
Third Eye Career Development Centre, Dhangadhi Kailali, जिल्ला प्रहरी कार्यालय नजिक।
सम्पर्क फोन नम्बर 091 523 438, 98 25 68 11 40 र 98 48 71 97 40।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भारतीय सीमासँग जोडिएको कञ्चनपुरको डोके बजार क्षेत्रका खोका छाप्रा हटाएका छन्। आइतबार सशस्त्र प्रहरीले जिल्ला प्रशासन कार्यालय कैलालीको आदेशमा 65 बढी खोका छाप्रा हटाएको हो। 15 वर्षदेखि व्यापार गर्दै आइरहेका स्थानीयलाई बलपूर्वक प्रशासनले 10 गजा क्षेत्रबाट हटाएको छ। तर पूर्व जानकारी समेत नदिँदा स्थानीय व्यापारी भने मारमा परेका छन्। भुवन भट्टको रिपोर्ट सुरु।
15 वर्षदेखि पुनर्वासका देवबहादुर विक भारतीय सीमासँग जोडिएको कञ्चनपुरको डोके बजारमा व्यापार गर्दै आइरहनु भएको थियो। एकाएक आइतबार साँझ सशस्त्र प्रहरीले भारतीय सीमा जोडिएको क्षेत्रमा व्यापार गर्न नपाइने भन्दै खोका तोडफोड गर्दै बलपूर्वक आफूलाई हटाए उहाँले दुखेसो पोख्नुभयो। पूर्व जानकारी गराएको भए सामान सुरक्षित स्थानमा लैजान सकिने भए पनि अहिले सड़कमा सामान राख्नु परेको गुनासो उहाँको छ।
हामी चाहिँ भन्नाले बाटोमा चाहिँ एक डब्बा चाउचाउ, एक बोतल पानी बेचेर खाने मान्छेलाई चाहिँ यस्तो कार्य पनि काम पनि गर्न दिन लागेको छैन। आफ्नै चाहिँ भन्नाले एरियामा बसेर त हामी यो काम गरेको। मलाई त भइसक्यो लगभग 15-16 वर्ष भयो यही ठाउँमा चाहिँ भन्नाले व्यापार गरेँ। अब हाम्रै चाहिँ भन्नाले अब यो प्रशासन हो, यहाँका चाहिँ वडा अध्यक्ष, यो बजार समितिका सदस्य अध्यक्ष हुन् कि बाटोमा एउटा चाउचाउ एक बोतल पानी बेचेर खानेको लागि मात्र हो कि यो ठुल्ठुलो व्यापारीहरूको लागि पनि हो? सूचना टाँगेको थिएन। हिजो एक्कासी आएर डाडाङ डुडुङ गरेर बन्चरो ल्याएर होइन ऊ ल्याएर ठेला काटकुट भताङ भुतुङ गरिदियो नि त। अब एउटा ठेला बनाउन अहिले के नभने 20-25 हजार रुपियाँ लाग्छ।
आइतबार साँझ सशस्त्र प्रहरीको टोलीले एकाएक हैकमवादी शैलीमा डोके बजार क्षेत्रमा ठेला छाप्रा हटाएको गुनासो गरिएको छ। 10 गजा क्षेत्रमा व्यापार गर्न नपाइने भन्दै सशस्त्र प्रहरीले आफूहरूका ठेला छाप्रा तोडफोड गर्दै सामान नष्ट गरेको गुनासो उनीहरूको छ। डोके बजारमा थापेको ठेला तोडफोड गरिँदा सड़कमा छाता ओढेर व्यापार गरिरहेका विष्णा सुनार।
अगर बन्दै गर्ने भएपछि सबै थोक बन्द गरेर पुरै लकडाउन भयो होइन भनेपछि हामीलाई पनि कमाएर खाने बाटो देखाइदिनु पर्यो नि। अब यहाँ एउटा माहो पनि भन्किन्न, अहिले बिहानबाट ऊ देखिराख्नु भएको छ उहाँले नि, पानी पनि एउटा 1 रुपियाँको व्यापार भएको छैन, कसरी हुन्छ यसरी, कसरी चल्छ? आजको दिन मात्र राख्नु दिनु, सामान सकेर हामी भोलिबाट बरु आउँदैनौँ भन्दाखेरि नि हामीलाई त्यहाँ राख्नै दिएन, यहाँ व्यापार हुँदैन। अगर बन्द यसरी यो कहिले कहाँ भगाउँछन्, कहिले कहाँ भगाउँछन्, हामीले पनि त पेट पाल्ने हो नि त, हाम्रो पनि त बालबच्चा छन् नि। या हामीलाई बेरोजगारी मान्छेलाई रोजगार गरेर खाना दिनु पर्यो, या फेरि हामीलाई घरमै सबै कुरा पुऱ्याइदिनु पर्यो। हामीलाई राहत एउटा 6 महिना हुन लागिसक्यो भाइ, अहिलेसम्म राहत मिल्दैन। एकचोटि खालि 10 किलो चामल, कुहिएको चामल मिलेको थियो।
डोके बजार क्षेत्रमा व्यापार गर्दै आइरहेका व्यापारीहरूको ठेला छाप्रा हटाइएपछि अहिले छाता ओढेर व्यापारीहरू बाटोमा व्यापार गरिरहेका छन्। उनीहरूले उचित व्यवस्थापनको माग गरिरहेका छन्। बाटोमा सामान राखेर व्यापार गरिरहनुभएका दीपक महर।
10 जग्गा छोड्नु पर्यो भने त्यही भएर अब रोड छोडेर छेउमा लगाउनु भने उतै छ के अरे पिल्लर भन्दा यतै गरेका थियौँ हामीले, पिल्लर भित्रै थियौँ, त्यही पनि इन्डियाको भनेर अब त्यही आफ्नै नेपालमा गर भने अलिक छेउमा रोड छोडेर गर भन्नु 2-4 रुपियाँको व्यापारी मान्छेलाई गर्नु दिनुपर्ने हो उस्तै, म त त्यही भन्न चाहन्छु।
डोके बजारमा ठेला छाप्रा थापेर 100 बढी स्थानीयले परिवार धानिरहेका छन्। जसमध्ये आइतबार 65 खोका छाप्रा सशस्त्र प्रहरीले हटाएको थियो। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले 10 गजा क्षेत्रमा अवैध तरिकाले व्यापार गर्दै आइरहेका उनीहरूलाई पूर्व जानकारी गराए पनि नमान्दा बल प्रयोग गरी हटाउनु परेको जिकिर गरेको छ। प्रमुख जिल्ला अधिकारी नूरहरि खतिवडा।
त्यसरी त्यहाँ व्यवसाय गर्ने स्थिति छैन। त्यो व्यवसाय जसरी भइरहेछ त्यो चाहिँ एकदम गलत छ र यसले चाहिँ मुलुककै प्रतिष्ठामाथि चाहिँ आँच परिराखेको भन्ने छ। त्यो र त्यसको जुन अहिले कोभिडको चाहिँ संक्रमण धेरै फैलिरहेको अवस्थामा त्यसरी बोर्डर साइडमा त्यो खालको मान्छेको भिडभाड अनावश्यक धेरै हुने परिस्थितिलाई चाहिँ निरुत्साहित गर्नुपर्ने भएको हुनाले दुईटै परिस्थितिलाई हेरेर त्यो चाहिँ क्लियर गरिदिनु भनेर मैले नै भने। पूर्व सूचना गर्ने धेरै पटक भइसकेको छ। अब व्यक्ति व्यक्तिलाई सूचना दिन सकिँदैन। त्यो गलत काम गरेकोलाई हटाउनलाई केही सूचना त्यस्तो चाहिँ जरुरत पनि होइन। त्यो भनाइ मात्रै हो, त्यो उहाँहरूको एउटा चाहिँ त्यो जरुरी पनि छैन। पूर्व सूचना नदिएको नि धेरै पटक त्यस विषयमा अब सबै व्यापार कता कता गराउने नगराउने नगरपालिकाले पनि हेर्छ। अब उहाँहरूको व्यवस्थापन कसरी गर्ने भन्ने कुरो समस्या पऱ्यो भने त्यो पालिकाले पनि हेर्न सक्छ।
भारतीय पक्षको आग्रहमा जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले 10 गजा क्षेत्रमा रहेका ठेला छाप्राहरू हटाएको जिकिर समेत गरेको छ। तर स्थानीयले भने 10 गजा क्षेत्र खाली नै गरिए पनि पूर्व सूचना गरिनुपर्ने बताउँदै आएका छन्। रेडियो डेलमेलका लागि भुवन भट्ट, धनगढी।
लागु औषधसहित पक्राउ परेका एक युवालाई दार्चुला प्रहरीले आज सार्वजनिक गरेको छ। आइतबार बेलुकी सदरमुकाम खलङ्गाको बाङ्गा बगड क्षेत्रबाट ठूलो परिणाममा लागु औषधसहित पक्राउ परेका दुहु गाउँपालिका 2 स्थायी घर भई हाल महाकाली नगरपालिका 4 तिङ्कर खेडामा बस्दै आएका 34 वर्षीय गणेशराज भुललाई प्रहरीले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। बङ्गा बगड लास्को खोला किनार हुँदै आएका ती युवकले बोकेको बोरा शंकास्पद वस्तु भेटिएको आशंकामा प्रहरीले जाँच गर्दा भुलबाट लागु औषध फेला पारेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक सुरेन्द्र प्रसाद जोशीले बताउनुभयो। लागु औषधसहित पक्राउ परेका भुललाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उनीमाथि मुद्दा दर्ताको तयारी भएको प्रहरीले जनाएको छ। यसअघि बन्दाबन्दीको समयमा प्रहरीले दार्चुलामा 3 जनालाई लागु औषधसहित पक्राउ गरेको थियो। बैतडीको डोगडा केदार गाउँपालिकाले गत आर्थिक वर्षमा छोरी जन्माउने 213 आमालाई प्रोत्साहन भत्ता वितरण गरेको छ। स्वास्थ्य संस्थामै छोरी जन्माएका ती आमाहरूलाई 1000 रुपियाँका दरले प्रोत्साहन भत्ता उपलब्ध गराएको डोगडा केदार गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख नरेन्द्र नाथले बताउनुभयो।
स्वास्थ्य संस्थामै छोरी जन्माएका आमा र शिशुको पोषण अवस्था सुधार गर्न रकम उपलब्ध गराएको हो। छोरी पनि छोरा समान हुन् भन्ने सन्देश दिन र समाजमा छोरा छोरी बीचको समानता कायम गर्न छोरी जन्माउने आमालाई प्रोत्साहन भत्ता दिन थालिएको डोगडा केदार गाउँपालिकाका उपाध्यक्ष पार्वती कार्कीले बताउनुभयो। लैङ्गिक विभेद कम गर्न र समाजमा छोरा र छोरीप्रति समान दृष्टिकोण तथा चेतनाको विकास गर्न प्रोत्साहन भत्ताको व्यवस्था गरिएको उहाँले बताउनुभयो। र सुनको भाउ तोलामा 200 रुपियाँले सस्तिएको छ। सोमबारका लागि छापावाला सुनको प्रति तोला मूल्य 98,200 रुपियाँ तोकिएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। आइतबार सुनको भाउ 98,400 रुपियाँमा कारोबार भएको थियो। यस्तै सोमबारका लागि तेजाबी सुनको भाउ 97,700 तोकिएको छ। चाँदीको प्रति तोला मूल्य अघिल्लो दिनको तुलनामा 10 रुपियाँले सस्तिएको छ। चाँदी प्रति तोला 1325 रुपियाँमा कारोबार भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा देखिएको उतार चढावका कारण मूल्य तलमाथि भइरहेको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक। भारतबाट आउँदै गरेकी गोदावरीकी महिलाको त्रिनगर नाकामा मृत्यु, कोरोना परीक्षणको तयारी। धनगढीमा कोरोना संक्रमित बढ्दै वडा नम्बर 3 को कार्यालय बन्द, कर्मचारीमा संक्रमण पुष्टि भएपछि ग्लोबल आइएमई बैंक पनि सिल। भारतबाट नेपाल फर्केकाहरू सोझै घर जाँदै स्थानीय तहले चासो नदिँदा समुदायमा संक्रमण फैलिने खतरा। र भारतीय पक्षले दबाब दिएको भन्दै डोके बजार क्षेत्रका 65 बढी खोका छाप्रा हटाइए, पूर्व सूचना बिनै ठेला छाप्रा हटाइएको गुनासो। अवस्था अहिले समाचार सकियो। हाम्रो अर्को समाचार बुलेटिन राति 9:15 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगाहर्जसँगै मोबाइल एप्स र sudurdaily.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।